Morning, welcome to my channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को आजको न्यू डे न्यू ब्लगमा। अहिले चाहिँ हामी माइतमा छौँ। हाम्रो माइतबाट चाहिँ यता पारि देखिने चाहिँ कन्याम हो, यता चाहिँ अनि यता चाहिँ अन्त देखाउँ भनेको त बरको रुखले छिरेछ। हामी त ए घाँसमा जाँदैछ बहिनी, ए दिदी। अनि हामी चाहिँ अहिले घाँसमा गएको तल आउँछ घाँस काट्नु। यहाँनिर अहिले सबैजना बिजी भएर हामी सघाइँदैछौँ कि, अनि उनीहरू दुईजना हिँड्दैछ, अनि म पनि जाँदैछु। तर ढिलो भइसक्यो है, 7 बजेर पनि कटिसक्यो होला अहिले चाहिँ। तर अमिसो काट्नु त हो, छिटै हुन्छ। मेरो जुत्ता कति हाँस उठ्दछ। ए मम्मीले यहाँ रोप्नु भएको छ कोपी, यता प्याजहरू के के रोप्नु भएको रहेछ। अनि यता काँक्रा छ, रोपिसक्नु भएछ काँक्राहरू पनि कि। अनि त्यही भएर ऊ चाहिँ यहाँ काट्नु पनि थालिसक्यो।
होइन, यो बाख्राले यस्तो खाएको छ गाईले त अर्कै खान्छ नि त।
ए हेर्नु है हाम्रो बहिनीको कपाल कति राम्रो छ नि। खोइ छोड त, म उता जाउँ अब। खोइ छोड न, आयो मार एउटा फेरि जिउ सानो भएर छिर्नै गाह्रो भयो। काँक्रा चाहिँ यसरी टनेर राख्नुहुन्छ अनि रोप्नु हुँदो रहेछ हौ। ओ यहाँ चाहिँ के रोप्नु भएको? यो त सिमी रहेछ। अनि यहाँ न धुसको घाँस, आम्मा कति हो कति। ए उहाँ बडाहरूको, यो बडाहरूको चियाबारी कति धेरै छ। हामी चाहिँ उहाँ मुनतिर जाने हौ घाँसमा चाहिँ तलतिर। अब पहिला हामी यता कति घाँस काट्न आउँथ्यौँ। ऊ चाहिँ काट्दै काट्दै हिँड्दैछ यहाँ, उसको चाहिँ बाख्रा घाँस है। दिदी र मेरो चाहिँ गाईलाई
के काटेको? बाँस काटेको, सुकेको बाँस।
चाहिँ त कति दिन भइसक्यो, 3-4 दिन भयो मैले भ्लग पनि बनाउनु पाइनँ कि के भन्छ नेटवर्कै प्रब्लम भएर मैले भ्लग बनाउनु पाइनँ। अनि त्यहाँदेखि चाहिँ अब खासमा हामी मरौमा आएको नि, अब मरौमा अरू चाहिँ अब दुःखको कार्य हो नि त मरौ भनेको चाहिँ, अनि त्यस्तोमा चाहिँ भिडियो बनाउने कुरा हुँदैन। अनि चाहिँ मैले बनाइनँ। पहिला म यहाँ च्याटीमा कति आउँथेँ बिहे नगर्दा पहिला हामी। यता चाहिँ अर्कैको हो अनि यो चाहिँ अर्कैको हो। अनि यहाँदेखि उतै उता गयो भने चाहिँ अर्कै हाम्रो बारी छ पर यहाँ जङ्गलमा। तर त्यता हामी जाँदैनौँ। हामी चाहिँ अहिले यही अमिसो काट्छौँ। यही अस्ति 2-3 दिन कति दिन भयो घाँस काटेको, अब सघाइदिँदैछु म चाहिँ। अब घरमा कोही छैन सघाउने। अनि हिजोदेखि चाहिँ बहिनीहरू पनि आएको छ, अनि बहिनी हामी गर्दैछौँ। अहिले चाहिँ म चाहिँ यहाँ छिटो छिटो आएको, खाजा साजा पनि खाएर आएको, सबै खाइरहेको। अब यहाँ काट्ने हामी चाहिँ उता तल टाढा छ, अलिक नजाने, अलिक नजिकै काट्ने, छिटो छिटो हुन्छ भनेर। अनि अब भोलि चाहिँ हामी पनि जाने फेरि उतै घर माइतमा एक दुई दिन त हो। मजा चाहिँ मजा भइरहेको सबै दिदीबहिनी भेट भएर। अनि के भन्छ, तर भ्लग चाहिँ बनाउनु नपाएर बिजोक नि हौ मेरो। दिदी पनि यहीँ काट्नु छ, आउँदै हुन्छ। हामी चाहिँ नयाँ लुगा लगाएको, अब अर्को लुगा लाउने हुँदैन, त्यही भएर ए घरमै बस्नु लगाएको लुगा।
त्यसलाई त
यता आउनु न, यहीँ काट्नु। त्यो त्यता त त्यो दुईवटा गरेको चाहिँ ल्यायो भने त मार्छ।
अलि ओह्रालो ब्लक बना।
ल म चाहिँ यहाँ अलिक पर। ए मेरो नाम लोडोरी कच्चा के के छ के के। अनि हाम्रो दिदी चाहिँ काट्नु थाल्नुभयो घाँस, अब म पनि काट्ने। गाइस त भन्ने अहिले यहाँ एकछिनमा भन्नु, एउटा हातमा मात्रै पन्जा लाउनु छ, म चाहिँ फेरि चित्तै बुझ्दैन। यति मासुको दिदीले घाँस चाहिँ मैले काटेको छुइनँ, अब म पनि काट्छु। अब अहिले म भारी पुऱ्याएर मात्रै भेट्ने छु। भारी पुग्न आँटो, पल्लो भारी चाहिँ दिदीको हो, यो पल्लो चाहिँ, यो चाहिँ मेरो, यहाँ पनि छ।
तल घरमा बस्दा चाहिँ उयो हुन्छ,
अझै अलिकति काट्नु छु, यसले पनि काट्दैछु। अब यहाँ हामी चाहिँ भारी पुऱ्याउन आँटेको, एकछिन बिसाउनु भनेको गर्मी भएर के।
तल घर बस्दा चाहिँ निन्द्रा लाग्यो लाग्यो गर्थ्यो, घरमा आउँदा चाहिँ निन्द्रै लाग्छ।
यहाँ यतातिर गएर हामी कति घाँस आउँथ्यौँ, ऊ तल हाम्रो चियाबारी चाहिँ यता तल, यहाँ तल यतातिर सबै काट्छौँ भएको छ मम्मीहरूले।
तल चियाबारी देख न
देखाइछु है मैले, एकछिन बस्नु पऱ्यो।
जाम लाउँदा चियाबारी गइपुग्यो कि।
बेमला दिदी घाँस उगाएर जानु भइसक्यो, यसको चाहिँ माथि चाहिँ यो चाहिँ लगाउने अरे कि। म पनि यहाँ बोक्नु लागेको मेरो भारी, अब बोकेर जाने। आइपुग्यो।
घर आइपुगिसक्यो, लुगा धुँदैछ यहाँ जेठीले।
गाडीले लगिहाल्छ नि।
ए प्रतिमा अनि हाम्रो नानी ऊ यहाँ छ, नानी यता आउनु।
भाइ
कान्छी सब्जी पाक्यो कि पाकेन भनेर हेर्नु आएको। खाना पाक्दै रहेछ। अनि यहाँ सब्जी पत्ता दाल पाकिसकेको छ। उफ, यता हिँडेर पछि पछि हिँड्दैछ। गर्मी भयो, अब हात मुख धुन्छु अनि यहाँ गर्छु। ये इधर देखो ना कितना सुन्दर है। ओ my God, यहाँ यो कति राम्रो छ। यो कस्तो डिजाइनको छ, डुङ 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 डुङ। अनि यता कति सुकेछ। यो पनि प्लान्ट कति राम्रो छ। बहिनी यो क्या हो यो? है म अस्ति देखाइसकेको कि हाम्रो घरदेखि चाहिँ वरिपरि यस्तो देखिन्छ है। म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। यहाँ खाली खुट्टा हिँड्दैछु म चाहिँ, भर्खर उयो देखाएर हात खुट्टै दुखेको छैन। सबै भिडियो बनाउँछु वरिपरि कस्तो देखिन्छ भनेर। हामी चाहिँ फेरि आएर नि अब घाँस टुक्राउनु गएको। तल कम्ती घाँस चाहिँ टुक्राएर मसिनो बनाएर लाउँछ नि त। यो चाहिँ यहाँ हमारे बहनजी टुक्राउने अनि म चाहिँ हेर्ने। अब यो घाँस चाहिँ टुक्राउने फेरि मसिनो बनाएर, त्यो भुइँमा राखेको घाँस चाहिँ त्यो चाहिँ अब अघि हामीले ल्याएको, यो चाहिँ टुक्राउने। हाम्रो गाई यहाँ, हाम्रो खसीहरू हेर्नुहोस् नि, तपाईँ छक्क पर्नुहुन्छ। राम कत्रो कत्रो छ नि, म देखाउँछु हेर्नु। यो चाहिँ ब्याउन लागेको छ यो गाई चाहिँ। यो पल्लो चाहिँ कोराएर एक वर्ष मात्रै पुग्न आँटेको छ अरे। यहाँ हाम्रो खसी बाख्रा हेर्नु। यो चाहिँ माउ, यो चाहिँ अस्ति भर्खर ब्याएको बाख्रा पाठा। अनि यो झन् ठुलो खसी छ यहाँ, कत्रो खसी छ नि। कसरी देखाउनु हौ, कत्रो छ हौ। म त छक्कै परेको हौ, कत्रो कत्रो। है कति सफा बनाएको खोर पनि। यता तलतिर सबै काँक्रा भएको छ है, मचानै मचान बनाएर। ऊ परदेखि यहाँसम्म छ। ऊ इस्कुस पनि मचानमा पुगिसकेको छ। ए मरो टौकी हो के भन्छ। यहाँ घाँस टुक्राउन थाल्यो हाम्रो बहिनीले। इधर देख्न पर्ता है आपको। यसरी टुक्राएर अनि लगाउँछ मसिनो बनाएर, डल डलै त लाउँदैनौँ हाम्रोतिर त। प्रतिमा यता हेर, ओइ प्रतिमा हेर न,
ए हुन्छ हेर्दिनँ दाइ।
मुस्कान छोड्दै यहाँ गर्दैछ। म चाहिँ यहाँ बस्छु पऱ्यो एकछिन पनि। यहाँ सबैजना माम खाँदै हुनुहुन्छ, नानी, दिदी, फुपू, पुष्पा। यता पनि खाँदैछ बहिनी, यहाँ माम खाँदैछ, यता पस्किँदैछ। अब खाने अनि त्यहाँदेखि भरे भिडियो बनाउँदिनँ आज म खाएको चाहिँ। पनि खाइसकिसक्यौँ, भाँडा नि माझेँ। अब चाहिँ एकछिन लुगा सुगा फेरेर ब्रस गर्नु छ, अनि त्यहाँदेखि एकछिन यहाँ परतिर घर जाने। त्यहाँ त भिडियो बनाउँदिनँ ए म चाहिँ, किनभने त्यहाँ त अब त्यस्तै कार्य हो, भिडियो बनाउनु मिल्दैन, त्यही भएर। अटो आयो माथि, अटो आउँदैछ। अहिले त अटोहरू नि यहाँ घरकै आँगनमै आइपुग्दो रहेछ। पहिला हामीबाट चाहिँ आउँदैन थियो स्कुल आएर चाहिँ, अहिले चाहिँ आउँदैछ। यहाँ म देखाउँछु अहिले। अटो आयो, यहीँ तल्लैसम्म आउँदो रहेछ नि अहिले त। नानीले हेरेको आम्मामा अटो अटो। नानी नानी अहिले भर्की गयो, हेर्न मान्दै मान्दैन भिडियो त आउने। म चाहिँ नुहाइधुवाइ मात्रै जानु पर्यो एकछिन। त्यो पनि सकिसकेँ मैले लुगा पनि धोएर सुकाएको। अब चाहिँ एकछिन पर जान्छु अनि अहिले एकछिनमा आएर मात्रै भेटौँला। खाएर मात्रै जाने भन्ने पस्किरहेको छु बियरको गिलासमा, बियर खाने गिलासमा। भाउजू चाहिँ यहाँ बसिरहनु भएको छ, हाम्रो माथि भाउजू। अनि अब एकछिन फोन चार्ज गर्छु, चिया खाएर अनि जानु पर्यो।
आज पानी पर्ला जस्तो भइरहेको छ हौ, कस्तो दिने कहाँ मेरो चार्जर, पानी पर्ला जस्तो भएर आकाश पनि कस्तो धुम्मिरहेको छ हेर्नु, सबै बादल लागेर यस्तो भइरहेछ। फुपू आउनुभएको छ त नि? ए आउनु चाहिँ आमा फिका चाहिँ पस्किन्छ ल। फुपू को एकछिन पुगेर आउनु पर्यो। भाउजू यहाँ टोइलेटमा जानुभएको छ हौ। कस्तो शीतल भयो हो। म घर पुग्नु आँटेसम्म चाहिँ भिडियो गर्दै गर्दै जान्छु अनि तर भिडियो चाहिँ त्यहाँ घरमा पुगेर चाहिँ बनाउँदिनँ, मैले अघि पनि भनिसकेको छु। त्यही भएर हाम्रो चियाबारी चाहिँ यता छ है, यो पनि आधी चाहिँ हो अनि यताको नि हो, अनि तल नै छ, तर त्यता चाहिँ अहिले जानु भ्याउँदिनँ। यो आधी उता चाहिँ फेरि पल्लो घरको हो है, अनि चाहिँ यहाँ छ, त्यहाँ गएर चाहिँ भिडियो बनाउने। हाम्रो नानी चाहिँ नि यहाँ बाइकमा चढेको, उसलाई बाइक भनेपछि कति मनपर्छ, छोरा मान्छेलाई चाहिँ बाइकै राम्रो। नानी यता हेर्नु त, यता हेर्नु, हाई गरिदिनु त, हाई हाई हाई, बिस्तारै बिस्तारै लड्छ होला हौ, डरै लाग्छ। मिलन भेनालाई यो चाहिँ नानीको लागि, मिलन भेनालाई देखाइदिनुको लागि। चल यहाँ खाजा के के खाजा पानी गर्ने ठाउँमा छु कि, तर यहाँ कोही नभएको भिडियो बनाएको सबै कुरा। अब अहिले एकछिनलाई चाहिँ मान्छे अलिक कम हुनुहुन्छ अनि अहिले म यहाँ थाल पुछेर आउँदैछु। यसमा पानी पर्न आँटेको छ यहाँ, हेर्नु न कस्तो दिन भइरहेको छ। अब गइहाल्ने हो म चाहिँ आलु उठाउने पुछेर चाहिँ। माइतमा त के गर्नु र हो, भिडियो केही बनाउनु पाइँदैन। भोलि लाने भनेर फुल ठिक पारेको बिउहरू ठिक पारिराखेको छु कि, अनि अहिले चाहिँ पानी पर्नको चार्जर यिनीहरूको अब एकछिन सघाएर नि आउँछु, चार्ज गर्दै पानी पर्नु खोज्दै फेरि रहँदै गरेछ अनि त्यहाँ म सघाउँदैछु, भिडियो गर्नु पाइनँ कि, अनि भ्लग पनि गर्नु पऱ्यो भनेर यहाँ आएको म चाहिँ। जाने भन्नु त नानी, हामी कहाँ जानु लागेको?
गाडीमा,
गाडीमा। कहाँ जाने?
अटोमा।
अटोमा। कहाँ जाने भन्नु न त, इलाम भन्नु न।
ल।
ल अब बाई बाई भनिदिनु त, बाई बाई भनिदिनु, हातले पनि बाई बाई गर्नु, बाई बाई गरिदिनु फोनमा।
बाई। बाई।
म चाहिँ यहाँ चार्जर लिनु घरमा आएको छौँ कि, अनि उसको मामु खोजेर मामु कि मामु भन्छ हाम्रो नानीले त, अटो भनेपछि हुरुक्कै फेरि हाम्रो नानी। ओ हाम्रो नानी मैले सँगै लिएर आएको, दिदीको नानी मसँग पछ्याएर भने आएको। आउने आउनु त यता नानी, भिडियोमा आउनु न हौ, अटो आयो नि आउनु। अनि अटो आउँछ नि, हामी अटो हेर्नुहोस्, यहाँ आउनु त, यहाँ बस्नु। के गर्नु भन्नु, फेरि भन्नु त नानी र म अटोमा भोलि हामी कहाँ जाने नानी? भोलि घर जाने भन्नु त। जाने केमा जाने नानी? अटोमा। अब ब्लगिङ गर्नु पर्यो म चाहिँ साथीहरू, गराङ गुरुङ गरिरहेको छ। मेरो भिडियो चाहिँ एकदमै सर्ट भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भोलि न्यू डे न्यू ब्लग लिएर आउनेछु। Bye bye.